सुन्नु न, फिल्म कस्तो लाग्यो हजुरलाई? यता हेर्नु न, फिल्म कस्तो लाग्यो? के चाहिँ मन पर्यो?
मेन चाहिँ त्यो लास्टमा चाहिँ त्यो मम्मी र आमाको हुन्छ नि त।
ल ओके, फिल्म कस्तो लाग्यो बताइदिनु न। के चाहिँ मन पर्यो? के मन पर्यो?
सबै
एउटा पोइन्ट हुन्छ नि, आज कलाकार पनि आउनु भएको छ, कस्तो लाग्यो कलाकार देख्दा?
सोचेको भन्दा राम्रो।
फिल्म हेर्नुभयो तपाईँले, कस्तो लाग्यो फिल्म? हो, के चाहिँ मन पर्यो?
स्टोरी लाइन मन पर्यो, एक्टिङ मन पर्यो। अनि त्यसपछि पहिला हुन्छ नि, पहिलावादी समुदायमा घटेका घटनाहरू, त्यस्तै अबका हाम्रा छोरी चेलीहरूले नभोगुन् त्यस्तो
यस्तो दुःख कहिले नभोगुन् भन्ने एकदम लास्टमा आएपछि चाहिँ एकदम आँसु पनि आयो, पछि लास्टमा खुसी लाग्यो, धेरै खुसी लाग्यो हामीलाई।
कलाकार आउनु भएको छ, कलाकारलाई देख्दा कस्तो लाग्यो?
एकदम खुसी लाग्यो, तर नजिकबाट देख्न पाइएन, टाढाबाट देखियो, धेरै खुसी लाग्यो हामीलाई।
ए हस्, thank you so much, thank you so much. हाम्रो टिमलाई गाइस, हेलो गाइस, फिल्म कस्तो लाग्यो? फिल्म कस्तो लाग्यो? हस्, सुन्नु न, फिल्म कस्तो लाग्यो थोरै बताइदिनु त। के चाहिँ मन पर्यो एकदमै? यताबाट है, एकदमै नडाटिकन है प्लिज भनिदिनु न,
उहाँहरूको एक्टिङ एकदमै राम्रो थियो। अनि त्यसपछि the way they portrayed it एकदमै राम्रो थियो कि त्यो लाइक सोसाइटीलाई के हो भनेर रियालिटी देखाउँदाखेरि एकदमै राम्रो लाग्यो।
कस्तो लाग्यो?
एकदम राम्रो।
हस्, thank you so much. Hello, यता कस्तो लाग्यो फिल्म बताइदिनु।
सो गुड, कस्तो राम्रो।
साँच्ची हो नि?
तर ड्याडीको नि अलिकति भन्नु पर्यो बिचरा एकदम ह्यान्सी हुनुहुँदो रहेछ।
ड्याडी कस्तो लाग्यो? हेन्सी है। दिदीहरू कस्तो लाग्यो फिल्म?
हाम्रै छोराको।
ए हो, मन पर्यो। छोराको अभिनय कस्तो लाग्यो? कस्तो लाग्यो? बेस्ट। ल हस्, thank you so much.
छ आउँछ अनि थाहा पाएर।
हस् हस् हस्। ल फिल्म कस्तो लाग्यो? यो कस्तो लाग्यो? ल कस्तो लाग्यो तपाईँलाई? उहाँको अभिनय कस्तो लाग्यो? दामी है। ल ल बताइदेऊ कस्तो लाग्यो? मन पर्यो? के चाहिँ मन पर्यो?
हिरोनी।
हिरो नि स्वस्तिमा खड्का अहिले देखेँ नि, अनि कस्तो लाग्यो त?
इन्डिङ बबाल हो।
ल यतापट्टि भन्नु, कस्तो लाग्यो?
इन्डिङ चाहिँ बबाल, फिल्म चाहिँ एकदम राम्रो फिल्म, सबै कुरा स्टोरी चाहिँ एकदम राम्रो।
के बबाल लाग्यो? के इन्डिङ बबाल
त्यो जुन चाहिँ विवाद आएको थियो त्यो कुरा चाहिँ एउटा उजागर गर्न खोजेको थियो कि, तर मान्छेले बुझ्दै नबुझी चाहिँ त्यो कता कता रोक्न लगाएर रहेछन्, तर चाहिँ वास्तविकता चाहिँ त्यो होइन। त्यो समाजमा भएको समस्यालाई चाहिँ उजागर गरेर एउटा राम्रो सन्देश दिन खोजेको छ।
होइन है? हजुर,
त्यो फिल्मले चाहिँ आफ्ना छोराको लागि, छोरीको लागि, हकहितको लागि कसरी आफ्नी आमाले एउटा जिम्मेवारी वहन गर्छ भन्ने कुरा चाहिँ प्रष्ट देखाएको।
हस्, thank you so much, thank you so much. यता जाउँ, फिल्म कस्तो लाग्यो हजुरलाई?
एकदमै राम्रो लाग्यो। स्पेसली हाम्रो मोस्ट अफ the Nepali वुमेनहरूको struggle portrait गरिदिनु भएको छ होइन।
हजुर
अनि आजको सायद यो मुभीले धेरैजनाको नजर पनि बदलिनेछ, किनकि हरेक यो पेसामा लागत हुनुभएका सबैजनाको कहानी एउटै नहुन पनि सक्छ भन्ने कुराहरू पोर्ट्रेट गर्नुभएको धेरै राम्रो लाग्यो।
हजुर,
एउटा बुवाले आफ्नो छोराछोरीलाई प्रोटेक्ट गर्न सक्नेसम्म आफ्नो ज्यान समेत दिन पछि नपरिकन उहाँले आफ्नो छोरीलाई बचाउन कोसिस गर्नुभयो। अनि एउटा आमाले कुन हदसम्म जान सक्नुहुन्छ आफ्नो सन्तानको लागि भन्ने कुराहरू पोर्ट्रेट गरेको एकदमै राम्रो मुभी लाग्यो, एकदमै राम्रो लाग्यो। अनि स्वस्तिमा म्यामको एक्टिङ अनि हाम्रो जुन नारायणको रोलमा हुनुहुन्छ उहाँहरू सबैजनाको एक्टिङ एकदमै राम्रो लाग्यो। धेरै धेरै खुसी लाग्यो, हाम्रो नेपाली मुभी यति धेरै प्रेज भइरहेको छ। So it is very good to see like this movie in Nepal. Thank you so much.
हस्, thank you so much, thank you.
हो, आउँछ नाच्नलाई? ल नाच नि त, अलिकति हेरौँ।
हस् जाउँ।
Second time thank you message उसको चाहिँ एकदम ठुलो सपना तबला ठोक्ने। मेरो दिदीको छोरी, दिदीहरू चाहिँ उता बस्नुहुन्छ।
ल।
कस्तो लाग्यो फिल्म? कस्तो छ फिल्म? कस्तो छ? कस्तो लाग्यो? नारायणलाई चिन्नुभयो? नारायण कस्तो लाग्यो फिल्म? मन पर्यो? फिल्म कस्तो लाग्यो भनिदिनु न।
एकदम राम्रो छ।
के चाहिँ मन पर्यो थोरै बताइदिनु न, के चाहिँ दाइ?
त्यो वादी समूहको अब त्यस्तो दुखान्त घटनामा त्यसरी नेपालमा हिजो पनि यो घटनाहरू गुज्रिरहन्थ्यो, त्यो कुरालाई यो नाट्यशालामा यो कथामा चाहिँ देखाएको एकदम मन छुने छ, एकदम धन्यवाद छ।
हस्, हजुरलाई
अब त्यो फिल्म हेर्दा त रोइयो नि एकछिन त, मन छोयो नि त, खालको छ।
मन छोयो हजुरलाई?
कहानी कस्तो राम्रो मलाई साह्रै रुन मन लाग्यो।
हो, अलिकति भावुक हुनुभएको छ, केले मन छोयो भित्रबाट? स्टोरीले?
आमा छोरीको जुन कहानी देखाने हो त्यसले हो क्या, म छोरीसँगै आएको।
ए है, हस्, thanks. हस्, रोल त रोल होइन, के हुन्छ नि
पुरै क्यारेक्टर, पुरै त्यो सिनेमा नै राम्रो छ एकदमै। के अरे
प्याटर्न नै बब्बाल छ। जस विरोध गर्न पनि त्यस्तो त्यहाँ केही पनि थिएन, त्यसै विरोध किन गर्नुभयो थाहा छैन, तर फिल्म एकदम बबाल छ।
होइन, यो हामीलाई थाहा थिएन वादी कम्युनिटी थियो यस्तो थियो भनेर, तर यसले धेरै नै समाजमा यो राम्रो कम्युनिकेसन चाहिँ गर्यो है यो फिल्मले।
हो है,
त्यही नै हो, मलाई एक्ज्याक्टली थाहा थिएन यो वादी यस्तो थियो भन्ने नै थाहा थिएन, यसरी आएको हो भन्ने नै थाहा थिएन।
परिवारसहित हेर्न मिल्छ,
मिल्छ, एकदमै मिल्छ है, सबै पनि आएर हेरिदिनु होला।
मैले आफ्नै मम्मी लिएर आएको हेर्नलाई, मम्मीलाई लिएर आएको राम्रो हो फ्यामिली मुभी भनेर।
ठिक छ है? लाग्यो नि हजुरलाई?
एकदम राम्रो लाग्यो।
मन छोयो?
एकदम।
कल आँखा रसाहा आँखा कस्तो लाग्यो नि हजुरलाई? के सुन्नु न, के चाहिँ मन पर्यो थोरै भनिदिनु न। कलाकार पनि आउनुभयो आज होइन?
आमा र छोरीको बिचको सम्बन्ध देख्दाखेरि एकदमै आमा छोरी नै आएको हामी पनि है, आमा छोरी नै
हस् हस्, होइन, कस्तो लाग्यो?
मलाई राम्रो लाग्यो फिल्म, जुन चाहिँ लाली बजार हटाउने उसमा थियो, त्यही हो।
हो हजुर,
मलाई बोल्न आउँदैन।
हस् हस्। आमा दिदीहरूलाई कस्तो लाग्यो नि फिल्म?
एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो?
समय सान्दर्भिक छ, एकदम राम्रो।
हो, कस्तो लाग्यो? थोरै एउटा कुरा पोइन्ट भनिदिनु न, केले मन छोयो एउटा
आमाको एकजना आमा हुन्छ नि यस्तो माया गर्ने, छोराछोरीको लागि जे पनि गर्न सक्ने, हो त्यही कुरा।
है? कस्तो लाग्यो?
मुभी एकदमै मन पर्यो,
कस्तो लाग्यो नि?
एकदम राम्रो लाग्यो।
के चाहिँ मन पर्यो हजुरलाई? एकैछिन बोलिदिनु न। आमालाई के मन पर्यो? आमा हो
छोरीलाई बचाएको चाहिँ एकदम धेरै राम्रो लाग्यो।
हो, कस्तो छ? कस्तो छ? कस्तो छ?
एकदमै राम्रो।
के चाहिँ एकदमै तपाईँको मनमै छोएको कुरा के हो?
एउटा आमाले आफ्नो बच्चाको लागि देखाएको प्रेम र भावना।
कस्तो लाग्यो यता?
प्रेम चाहिँ हुनै पर्ने खालको थियो। एकदम
हिरोनीलाई भेटेर आएर हो, कस्तो लाग्यो? सुन्नु न, कलाकारको अभिनय कस्तो छ? दुईजना स्वस्तिमा र नारायण जो नयाँ नयाँ कलाकार हो होइन, उहाँको अभिनय कस्तो छ? हिरोको, नारायण क्यारेक्टरको राम्रो छ?
एकदम राम्रो। मेन हिरोइनको एक्टिङ एकदम राम्रो, बब्बाल।
हो, हजुरलाई कस्तो लाग्यो? राम्रो। नानी कस्तो लाग्यो हजुरलाई? मन पर्यो? के चाहिँ मन पर्यो? अनि सुन्नु न, कलाकारलाई भेट्नुभयो, कस्तो लाग्यो त कलाकारलाई भेट्दा? हो, हस्। नानुलाई कस्तो लाग्यो नि? मन पर्यो? ल हस्, thank you. के छ? कस्तो लाग्यो? बबाल। हिरो नि राम्रो लाग्यो कि हिरो राम्रो लाग्यो? हिरो मन परेन? हिरोको माया लाग्यो कि लागेन? हो, फोटो खिचाउनु भयो? हो, ल ओके। गीत गाउन आउँछ? ल गीत, ल ल आउँछ? ए ल फेरि फेरि ल, thank you so much, thank you, thank you. ल कस्तो लाग्यो? हो, मन पर्यो? कस्तो लाग्यो नि हजुरलाई? कस्तो लाग्यो? है ल ल ल ए ल एउटा रेडी, 1 2 3 गो। फिल्म हेर्नुभयो, के मन पर्यो?
हजुर, मलाई ओभरअल नारायणजीको एक्टिङ, स्वस्तिमाजीको, त्यो बच्चाको सबै ओभरअल सबै राम्रो एकदम।
के चाहिँ मन पर्यो? हो, जस्तो नयाँ कलाकार पनि हुनुहुन्छ होइन, उहाँहरूको चाहिँ काम कस्तो छ? नारायण क्यारेक्टरको नयाँ कलाकार हुनुहुन्छ नि, चरित्र कस्तो लाग्यो?
मलाई नारायणजीको झन् मन पर्यो। हेर्दा जति मुभीमा देखेको थिएँ नि इनोसेन्ट लागेको थियो, तर लुकमा हेर्दाखेरि रियालिटीमा हेर्दा चक्लेटी कति राम्रो
मन पर्यो? ओभरअल कस्तो लाग्यो फिल्म?
एकदम।
यता कस्तो लाग्यो? साँच्ची हो? कस्तो लाग्यो दिदी? दिदी कस्तो लाग्यो? कस्तो लाग्यो? साँच्ची हो?
आमाले प्रोटेक्ट गरेको एकदम राम्रो छ बच्चालाई।
हस् हस्। हजुरलाई नि?
म त कुरै नगर्नु, मलाई फर्स्ट टाइम फिल्म हेर्दै फर्स्ट टाइम यति
ल कस्तो लाग्यो? त्यहीँ बसेर कस्तो लाग्यो? मन पर्यो? हस् हस्। दिदी कस्तो छ? कस्तो छ? बबाल हो?
फिल्म राम्रो छ, सन्देशमूलक छ, यस्तो फिल्म अझै बन्नुपर्छ।
हो, कस्तो लाग्यो?
ल
हस्, thank you. हस् हो, कस्तो लाग्यो? राम्रो लाग्यो? यही फिल्मको 1 2 3 गो।
ल धेरै धन्यवाद,
धेरै धन्यवाद। कस्तो लाग्यो फिल्म? बबाल छ? हेर्नै हुन्छ? हो,
सबैजना आउनु परिवार सहित, एकदम सन्देशमूलक मुभी छ, धेरै राम्रो छ।
बबाल हो?
अरूले भनेको भन्दा नि आफै आएर हेर्नु।
सोसल मिडियामा दुनियाँ देखिन्छ, यथार्थ भनेको हलमा मात्रै हुन्छ।
ल Thank you so much, thank you, thank you.
All of team, thank you.